नमस्कार दर्शकबिन, बजेट पारित भएको छ। वास्तवमा सत्ता पक्षका, त्यसमा पनि विशेष गरेर सत्ता घटकको सबैभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्ष र एमालेका सांसदहरूले नै विरोध गर्दा बजेट के हुन्छ भनेर विभिन्न अड्कलबाजीहरू भएका थिए। यद्यपि एमाले पनि निर्णय गरेको थियो व्हिप नै लगाउने, बजेटको पक्षमा मतदान गर्ने, तर विरोध गर्ने, विरोध गर भनेर त अध्यक्ष केपी शर्मा ओलीले नै आफ्ना सांसदहरूलाई भन्नुभएको थियो। बजेट पारित भयो, यसमा व्यापक छलफल भयो, बहस भयो, चर्चा परिचर्चा भयो, माननीयहरूले सांसदहरूले आफ्ना धारणा राख्नुभयो, तर एउटा पनि धारणा, एउटा पनि सुझाव समेटिएन। यो अहिलेको मात्र कुरो होइन, कहिल्यै समेटिँदैन, यो यस्तै छ। अर्थमन्त्रीले वाचन गर्ने हो, त्यसपछि वाद विवाद हुन्छ, चर्चा परिचर्चा हुन्छ, बहस हुन्छ, तर सुझावहरू के पनि समेटिँदैनन्। कहाँसम्म भने यो पटक त कतिपय विषयमा मेरै पनि चित्त बुझेको छैन भनेर प्रधानमन्त्री स्वयंले बोल्नुभयो। अर्थमन्त्री कति दबावमा रहनुभयो होला प्रधानमन्त्री स्वयंले बोल्दा। हामीसँग यतिखेर प्रदेश पनि चलाउनु भएको बागमती प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे हुनुहुन्छ। उहाँसँग यी तमाम विषयमा संक्षेपमा चर्चा गर्छौँ र थप चर्चा उहाँहरूको महाधिवेशन आउँदैछ, महाधिवेशनको विषयमा पनि थोरै कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई, धन्यवाद पनि यो महत्त्वपूर्ण समयका लागि।
धन्यवाद।
सबैभन्दा पहिला मलाई संसदकै कुरा गर्न मन लाग्यो। मलाई यो नौटङ्की जस्तो लाग्छ। यद्यपि यो सबैभन्दा उत्कृष्ट व्यवस्था भनेका छौँ, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भनेका छौँ र अहिलेसम्म त्यति राम्रो विकल्प देखिएको पनि छैन, त्यही भएर अहिलेका सबै व्यवस्थाभन्दा यो उत्कृष्ट भएको होला। तर तपाईँहरू भित्र बसेर हेर्नुहुन्छ, हामी पनि भित्र माथि बाल्कोनीबाट हेर्छौँ, यो नौटङ्कीभन्दा धेरै केही पनि लाग्दैन। हुन्छ हुँदैन भन्ने कुरा होस्, मत विभाजनको कुरा होस्, चाहे मत राख्ने कुरा होस्, सांसदहरूले आफ्ना मत राखेका छन्, आक्रोश पोखेका छन्, उनीहरूलाई थाहा छ सम्बोधन हुँदैन, तैपनि बोलेका छन्। अन्तिममा मैले पक्षमा अथवा व्हिपको आधारमा टेबल ठटाउनुपर्छ भन्ने थाहै छ। यो तपाईँहरूलाई चाहिँ हामी बाहिरबाट मात्र रमिता अथवा नौटङ्की लाग्ने हो कि तपाईँहरूलाई पनि लाग्छ, त्यस्तो फिल हुन्छ कहीँ कतै? किनभने तपाईँ मुख्यमन्त्री भएर प्रदेश पनि चलाउनु भयो र सङ्घमा पनि हुनुहुन्छ।
मुख्यतः यसो हो, यो संसदीय अभ्यासलाई पहिला संसारभरिकै संसदीय अभ्यासलाई हामीले बुझ्नु पनि पर्छ, होइन? संसदीय अभ्यास भनेको के हो भने बहुमतले शासन गर्ने, होइन?
हो,
अल्पमतले आफ्ना कुराहरू भन्ने,
अथवा अल्पमतको सम्मान, बहुमतको शासन।
हो भन्ने र आफ्ना कुरा निडर भएर जनताको प्रतिनिधि हुँ म भन्ने कुरालाई सम्झेर, राष्ट्र जनतालाई सम्झेर त्यहाँ आफ्ना कुराहरू राख्ने। तपाईँ यो अहिले जो बोल्नु भएको छ सांसदहरूले, यो सयौँ वर्षसम्म त्यो बोलेका कुराहरू रेकर्ड भएर रहन्छन्।
हो, रेकर्डमा त रहन्छ,
पछि पार्लियामेन्टमा कस्तो कस्तो कुरा छलफल भएर रहेछ त भनेर भविष्यका हाम्रो सन्तानहरूले, है, हो, सन्तानहरूले पढ्न चाहे, अध्ययन गर्न चाहे भने उनीहरूले त्यो कुरा अध्ययन गर्न पाउँछन्।
आर्काइभ हुने भयो, आर्काइभ हुन्छ, हेर्न चाहे।
त्यसो हुनाले त्यो एउटा राम्रो पक्ष पनि हो।
हामी पनि 15-16 सालमा चाहिँ के कस्ता बहस भएका थिए, माओवादी जनयुद्धको बेलामा जुन बहस भयो ती मुद्दाहरू सबै 62-63को जनआन्दोलनमा भनौँ जुन विषयहरू उठे, पहिचानका कुरा होइन, सङ्घीयताका कुरा, यी कुराहरू 15 सालमा पनि उठेका रहेछन् क्या।
हो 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 हो
कङ्ग्रेसहरूको त्यो संसदमा नि त्यो बहस हुँदो रहेछ, हामीले पनि बुझ्छौँ त्यो ठिक छ।
हो त्यस
तर बहस र चर्चाभन्दा पनि परिणाम खोजिराखेका छन् क्या यतिखेर त।
हो। मुख्य होइन, मुख्य कुरा चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो देशमा, अरू देशमा पनि लगभग यस्तै यस्तै हो बजेटका सन्दर्भमा, रेफ कान फुल स्टप पनि बन्द के अरे चेन्ज हुँदैन।
चेन्ज हुँदैन
तर एउटा कुरा त्यो बनाउनुभन्दा पूर्व छलफल गर्ने परिपाटी अझै पनि हाम्रो बसेको छैन। तपाईँलाई थाहा छ, अघिल्लो वर्ष मैले यो बजेट यथास्थितिमा म पास हुन्न, म भोट हाल्दिनँ भनेर मैले जोड गरेँ, हो।
भन्नुभयो, हामीसँग नि बोल्नु भएको थियो, म एउटा टेलिभिजनमा थिएँ त्यो बेला।
र उहाँहरूले के भन्नुभयो, प्रधानमन्त्रीले मैले भनेको, मैले लेखेर दिएको भाषालाई ल्याएर रोस्टमबाट बोलेर म आगामी वर्ष सांसदहरूका भनाइहरूलाई सुनेर त्यसलाई व्यवस्थित गर्नेछु, नयाँ ढङ्गले अगाडि बढ्छु भनेर बोल्नु भएको छ। त्यो बजेट पास भएको भोलिपल्टको गोर्खापत्र खोज्नुभयो अघिल्लो वर्षको भने तपाईँले पाउनुहुन्छ।
हो,
मसँग पनि चाहियो भने तपाईँहरूलाई मलाई दिन सक्छु।
ठिक छ, ठिक छ।
अब अहिले चाहिँ त्यसको तुलनामा अलिकति बढी भयो, मतलब अलिकति फरक पर्यो।
फरक यस मानेमा पर्यो। यसपटक पनि बजेट निर्माण भइरहेको बेलामा म हाम्रो पार्टीको अध्यक्ष सहितलाई लिएर, टिम नै लिएर गएर प्रधानमन्त्रीलाई भेटेर अर्थमन्त्री राखेर प्रधानमन्त्रीको च्याम्बरमा यसपटक पनि तपाईँले यो छलफल गराउनु भएन, नयाँ ढङ्गले जाने कोसिस गर्नु भएन भने बजेटमा हामी भोट हाल्दैनौँ। र बजेट निर्माणमा सांसदहरूको भूमिका हुनुपर्छ। सबै दललाई बोलाउनुहोस्, हामी हरेक दललाई छुट्टा छुट्टै बोलाउनुहोस्, आफ्नो सल्लाह सुझाव दिन्छौँ भने मैले पछि सोद्धा तपाईँहरूले पनि सुझाव दिनुभयो, अरूलाई दललाई पनि छुट्टै छुट्टै बोलाएर कुरा गऱ्यौँ भन्थे।
हो हो
अब गरे गरेनन् थाहा छैन। अलिकति भने पनि हिजोको त्यो कन्जर्भेटिभ छ नि, त्यसमा अलिकति हल्का खुकुलोपन आछ, तर पनि आएको छैन। जस्तो मै अर्थमन्त्री भएर भोलि गएँ भने म आफूले बोलेको कुरा, अहिले बोलेको कुरा त सम्झन्छु नि।
हो अवश्य
हो, म यसलाई एउटा सिस्टम बनाएर बजेट निर्माणमा सांसदहरूको के के भूमिका हुन्छ त, कसरी बजेट निर्माण गर्ने भन्ने कुरा चाहिँ यो अहिले होइन। जस्तो अहिले बजेट सिद्धियो नि, बजेट आज पास भयो, अबको एक महिना पछाडिबाट सुरु गर्नुपर्छ।
हो पास
माननीय सांसदहरूलाई बोलाएर यो अहिले भएको बजेटलाई कार्यान्वयन कसरी गर्ने, दोस्रो आगामी वर्षको बजेट के बनाउने र त्यसमा प्राथमिकता केलाई दिने भनेर बनाउन थाल्नुपर्छ।
ठिक भन्नुभयो। हो हो के के विषय समेट्ने, सुझाव सङ्कलन त डे वानबाट सुरु हुनु पर्यो।
एकदम हो, सांसदहरूको सल्लाह अनुसार गरियो भने त्यो जनतालाई सम्मान गरे हुन्छ, किनभने जनताको प्रतिनिधि हो नि त। म हो एकदम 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 म धादिङको 36,000 जनताले मलाई भोट हालेर
जनताले आफ्नो सार्वभौम अधिकार सुम्पिएर तपाईँहरूलाई यहाँ पठाएको, मेरो निर्णय गर भनेर आफ्नो अधिकार होइन, निर्णय क्षमता,
दिएर हो त्यो सबै तागत हो, उहाँहरूको तागत मलाई जिम्मा लगाएर, उहाँहरूको अधिकार मलाई जिम्मा लगाएर हो भनेर पठाउनु हो।
निर्णय अधिकार, मेरो सट्टा निर्णय गर, मैले पठाएँ भने त हो नि।
मैले बोलेको भनेको त्यो धादिङ जिल्लाको क्षेत्र नम्बर 1 को सारा जनताको बोली हो भनेर हामीले बुझ्नुपर्छ, होइन?
उसो त देशैभरिको हो, विशेष गरी त्यो आफ्नो आफ्नो निर्वाचन क्षेत्र हो
हो, त्यसो त्यहाँबाट प्रतिनिधित्व गरेको नाताले कमसेकम मैले त्यहाँबाट कुरा सुरु गरेँ, त्यो ढङ्गले गर्नुपर्छ।
हो जुन जनता। यो एउटा कुरा म जोड्छु है, यो किन जोड्छु भने तपाईँले भन्नुभयो ठिक छ, हामी कुन तन्त्रमा छौँ भन्ने कुरो हामीले त्यो थाहा पाइराख्नुपर्छ, विश्वभरिकै यही सिस्टम हो। तर लोकतन्त्र फेरि एउटा त्यस्तो पद्धति पनि हो जहाँ सुधारका लागि ठाउँ सधैँ रहन्छ, त्यो विकल्प हुन्छ।
एकदम एकदम राख्नुपर्छ, रहिरहन्छ, त्यो भनिरहनुपर्छ। जस्तो यसो हुन्छ नि,
होइन अनि जुन कुरो अशोभनीय लागेको छ, यो मिलेको छैन तारतम्य, यो ठिक छैन भन्ने लागेको छ, त्यो कुरा त सुधार गरियो भने एउटा सिस्टम, यो नेपाल मोडल पनि त हुनसक्छ। नेपाल मोडल एउटा मोडल बनाऊ न।
अहिले होइन, अहिले जो यो बजेटको बारेमा जे भएको छ, ल आगामी वर्षदेखि बजेट यो बजेट प्रस्तुत भएको 3 महिना पछाडिबाट बनाउन सुरु गर्ने र त्यो 3 महिना पछाडिबाट बनाउन सुरु गर्नेमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रको सांसदहरूसँग बकाइदा साथले राष्ट्रिय योजना आयोगका सदस्यहरूसहित बसेर र अर्थ मन्त्रालयको प्रतिनिधि बसेर सम्बन्धित मन्त्रालयहरूका एक एकजना प्रतिनिधिहरू बसेर छलफल गर्ने र हरेक सांसदहरूले आफआफ्नो क्षेत्रका, अब हामीले त्यसरी सल्लाह दिने भए त म मेरो हो
अझ स्थानीय तहबाट सुझाव मगाए हुँदैन भने सबैभन्दा सजिलो, स्थानीय तहले बुझेको छ, देखेको छ आफ्नो ठाउँ।
त्यति मात्रै होइन, म तपाईँलाई के भन्छु भने हामी प्रतिनिधिहरू पनि पक्षपाती हुन्छौँ, स्थानीय तहकै पनि अहिले तपाईँले कुराकानी गर्न जानुभयो भने भोट नदिएको वडामा भोट नदिएको जनतालाई फिटिक्कै 5 वर्ष नहेरेका घटनाहरू पनि छन्।
हो नि,
किनभने म त स्थानीय तहलाई धेरै अधिकार दिनुपर्छ भनेर धेरै एडभोकेसी गर्ने मान्छे हुँ।
भोट नदिनेलाई पनिसमेन्ट गर्ने व्यवस्था पनि होइन कि लोकतन्त्र, किन सजाय दिने?
हो, त्यस्तो होइन, त्यो राम्रो तरिका पनि होइन। मलाई भोट नदिनेलाई मैले राम्रो व्यवहार गरेँ भने अर्कोचोटि ऊ भोट दिन्छ, म नभए मेरो पार्टीलाई दिन्छ, म चेन्ज हुन सक्छु, तर मेरो
हो, मेरो जोड चाहिँ हामीले यस्तै हो, लोकतन्त्रमा यस्तै हुन्छ भन्ने हो कि नयाँ मोडल दिन सक्छौँ भनेर उदाहरण पेस गर्ने, सुरुवात आफूबाट गर्ने हो।
होइन होइन बढीभन्दा होइन बढीभन्दा बढी जनताको भावना, जनताको भनाइ, जनताको सल्लाह हो र त्यो प्रतिनिधित्व हुनुपर्छ।
आकाङ्क्षा प्रतिबिम्बित हुनु पर्यो, प्रतिबिम्बित त्यो ठ्याक्क त्यहाँ होइन, म छु है, मेरा बजेटका एक एक अक्षरमा म छु, मेरा नीति तथा कार्यक्रमका एक एक अक्षरमा म छु भनेर जनताले पाउनु पर्यो नि है।
होइन, हामीले सांसदसँग यो चाहिँ योजना नपरिकन हुँदैन भनेर भनेका थियौँ, त्यही आएछ।
हो हो,
ल जे होस् हाम्रा भनाइ कार्यान्वयन भयो भनेर भनेर जनताले, त्यो गाउँको जनताले भन्ने स्थिति बनाउनुपर्छ।
म आएछु, म समेटिएछु है, त्यो बनाउनुपर्छ। र तपाईँले भने जस्तै यसपालि केही सुधार गर्ने सङ्केत त देखाएका हुन्। फागुनबाट प्री बजेट डिस्कसन जस्तो जस्तो भयो, तर त्यो पनि एउटा अब के भन्ने त्यसलाई, कर्मकाण्ड बाहेक त अरू केही भएन।
त्यो यसो यसो सरकार त्यही बेला ढल्यो, के हो के हो, अलिअलि जे हुनुपर्ने हो त्यो भएन।
भएन। अब तपाईँको पार्टीतिर जाउँ न अलिकति। तपाईँहरूको पार्टीको महाधिवेशन हुँदैछ, महाधिवेशनमा तानातानको कुरो छ, गुट उपगुट, अब यो नाम एकीकृत राखे पनि छिन्न भिन्न पार्टी राखे पनि हुने हो, टुक्रिएर आएको पार्टी हो, त्यसमा पनि फेरि गुट उपगुट, त्यसमा पनि फेरि विभाजन भयो भने त तनाव होला तपाईँहरूलाई।
मलाई के लाग्छ भने महाधिवेशन भनेको नि त्यस्तो हाम्रो चाड हो र त्यस्तो खालको ठाउँ हो, त्यो व्यापक डिस्कसन हुने, त्यहाँको त्यो पार्टीले लिन लागेको नीति कार्यक्रममा छलफल हुने, विधानमा छलफल हुने, त्यसलाई नेतृत्वमा छलफल हुने र त्यसलाई टुङ्गो गर्ने, छलफलबाट टुङ्गो गर्ने सिस्टम हो।
नेतृत्वमा छलफल हुने।
त्यस हुनाले महाधिवेशनमा म उठ्छु, मलाई उठ्न मन लागेको छ, मलाई पार्टीको नेतृत्व गर्न मन लागेको छ भन्दैमा आत्तिनुपर्ने कुरा के पनि छैन, केही पनि छैन। हाम्रो त्यो 1852 जना जति प्रतिनिधिहरू आउँदैछन्, ती सबै प्रतिनिधिहरू भनेको यो पार्टीलाई उचाल्नको लागि, यो पार्टीलाई बोक्नको लागि दुःख गरेका प्रतिनिधिहरू हुन्। विद्रोह गरेर आएका र आफ्नो राजनीतिक भविष्य पनि यही पार्टीमा छ भन्ने देखेर आएका प्रतिनिधि छन्। तिनीहरू विवेक पुर्याउँछन्। त्यो विवेक बोकेर आएका प्रतिनिधि भएको हुनाले यो छिन्नभिन्न हुन्छ कि भनेर चिन्ता गर्नु पर्दैन, त्यता चिन्ता गर्नु पर्दैन। र महाधिवेशनमा म उठ्छु, म अध्यक्षमा उठ्छु, म उपाध्यक्षमा उठ्छु, म महासचिवमा उठ्छु, म अरू पदमा उठ्छु भन्ने कुरा यो स्वाभाविक हो र उठ्न दिनुपर्छ।
पाइयो, दाबी विरोध छ, दाबी विरोध त पाइयो, त्यसकै लागि महाधिवेशन हो।
म त हो, म उठ्न दिनुपर्छ। अधिकांश धेरैभन्दा धेरै कार्यकर्ताले जसलाई रुचाउँछ उसैले नेतृत्व गर्नुपर्छ। जसरी हामी संसदको चुनाव लड्यौँ, धेरै भोट ल्याउनेले जितेर हामी यहाँ आएर प्रतिनिधित्व गरेका छौँ नि त, होइन? हो, त्यस्तै त्यहाँ पनि त्यस्तो हुनुपर्छ। त्यसो हुनाले यो एकीकृत समाजवादी फुट्छ, टुक्रिन्छ, यहाँ त्यहाँ यो चुनाव, यो महाधिवेशनले गर्दा यो पार्टीभित्र एउटा वातावरण बन्छ, नराम्रो स्थिति बन्न सक्छ भन्ने जे कहावत छ त्यो बारेमा चिन्ता गर्नु पर्दैन, केही हुँदैन।
यो तपाईँको लागि मात्र भनेको होइन, मैले अन्य पार्टीहरूको हकमा पनि, जस्तो नेतृत्व छाड्दै नछाड्ने, टुक्रिँदै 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 एकजनामा सीमित भयो भने पनि अध्यक्ष आफै हुनुपर्ने जुन किसिमको परिपाटी छ, नयाँलाई विश्वास नगर्ने, अभिभावक बने पनि त हुन्छ नि होइन। पटक पटक परीक्षण भएका, देशको पनि नेतृत्व गरिसकेका, पार्टीको पनि नेतृत्व गरिसकेका व्यक्तिहरू अब नयाँ समाज, नयाँ चेतना, नयाँ परिवेशमा नयाँ चेतना बोकेको नयाँ नेतृत्व पनि त आएको हुनसक्छ। तिनीहरूलाई चाहिँ नेतृत्व गर्ने एउटा अवसर दिने र पुरानो अनुभव आफू अभिभावकत्व लिएर त्यो ग्रहण गर्ने त्यो परिपाटी हुनुपर्ने होइन।
होइन, त्यो हुनुपर्ने यो तपाईँले भन्दा सहज भन्न सकिने कुरा हो, तर त्यही मैले भने अहिले हाम्रो 1852 प्रतिनिधि छन्। 1852 प्रतिनिधिले कसलाई रोज्छन्, नयाँलाई रोज्छन् या पुरानैलाई रोज्छन्, हामीलाई भर पुरानैकै छ भन्छन्, त्यो उनीहरूको कुरा हो, होइन? त्यो उनीहरूको कुरा हो, हो, त्यो उनीहरूको कुरा हो।
नै मैले व्यापक डिस्कसनको कुरो गरेँ कि यो तपाईँहरूको पार्टीको मात्र कुरो गरिनँ।
होइन, म तपाईँलाई भन्छु, अब अहिले भएकै पहिलो पुस्ताका नेताहरू हुनुहुन्छ नि, होइन? हरेकलाई लाग्न सक्छ नि यो पहिलो पुस्ताका नेताहरू सबैले छोडेर अरूलाई अगाडि बढाए हुन्थ्यो नि भन्ने। त कुनै पनि पार्टीमा कसैले छोड्न तयार छैन।
छोड्दैन, नेतृत्व विकास गर्ने एउटा सिस्टम पनि त हो हो।
तपाईँ लोसपामा महन्त ठाकुर हुनुहुन्छ, बुढै बुढै भइसक्नु भएको छ, होइन? शेरबहादुरजी हुनुहुन्छ काङ्ग्रेसमा, उहाँ पनि बुढै भइसक्नु भएको छ, 78 वर्षै कति भइसक्नु भएको छ, हो, त्यस्तो हुनुभएको छ, हो, त्यस्तो भन्नु, हो।
उहाँ विद्रोह गरेर आउनु भएको व्यक्ति फेरि पार्टीमा कोइराला परिवारसँग भिडेर, गिरिजा प्रसाद कोइरालासँग भिडेर आउनुभयो मान्छे
अब केपी शर्मा ओली पनि बुढै भइसक्नु भएको छ, 72-73 वर्ष कति भइसक्नु भएको छ।
हो।
त्यही कारणले 70 वर्षको बार बन्देज भत्काएर आउनु भएको छ। अब हाम्रो पनि अध्यक्ष माधव नेपाल हुनुहुन्छ, होइन?
15 वर्ष एमाले नै हाँक्नुभयो,
हो, त्यस्तो छ सबै पार्टी। अब मलाई के लाग्छ भने यो अहिले
तपाईँका सम्मानित नेताले पनि एमाले हाँक्नु भयो, अध्यक्ष भएर आउनुभयो।
अहिले नयाँ नयाँ भएका एक दुईवटा दुई तिनवटा पार्टीका जस्तो राप्रपामा, रासोपामा केही साथीहरू बाहेक अधिकांश नेताहरू पुरानै हुनुहुन्छ, लामो अनुभव भएका साथीहरू हुनुहुन्छ। अब मलाई के लाग्छ भने यो कुरा चाहिँ दुईटा कारणले, एउटा मैले छोड्दा पनि यो पार्टी राम्रैसँग अगाडि बढ्न सक्छ भन्ने उहाँहरूलाई कन्फिडेन्स हो। अर्को कुरा मैले मात्रै कति जिम्मेवारी लिइरहने, अरू नयाँ न्यु कमरलाई पनि दिउँ भन्ने उहाँहरूकोमा पनि भावना भयो भने यो क्रमशः पुस्तान्तरणहरू हुँदै जान्छ। यो चाहिँ फेरि दबाब दिएर अहिले पुस्तान्तरण गर त छोड भन्ने हिसाबले चाहिँ फेरि पार्टी पनि बन्दैन,
होइन, फेरि त्यो त नेताको चेतनामा नै भर पर्ने भयो। नेताको पनि त असक्षमता हो नि त, एउटा नेतृत्व विकास गर्न नसक्नु, पछाडिपट्टि लिडरसिप त तयार गर्न सक्नु पर्यो नि त। मानिलिउँ, हुन त कोही नेता नहुँदा भ्याकुम त हुँदो रहेनछ।
हुँदैन।
जस्तो बिपी पछि को भन्थे कङ्ग्रेसमा निस्किए, पछि गिरिजापछि को भन्थे, जसोतसो काम त अहिले नै चलेकै छ होइन, त्यसपछि को भन्ने होला।
त्यो त भइहाल्छ त्यो।
तपाईँहरूको पनि होइन मनमोहन अधिकारी जस्ता ठुल्ठुला नेताहरूले हाँकेको पार्टी, पुष्पलाल जस्ताहरूले हाँकेको पार्टी, त्यसपछि को भन्ने आइहाल्दा रहेछन्, त्यो नआउने कुरो भएन। तर नेतृत्व विकास त गर्नुपर्ने होइन नेताहरूले,
होइन, विकास त भइरहेछ नि। त्यही नेतृत्व विकास गर्न भनेर हेर्नुहोस् त, हामीले अध्यक्ष, सम्मानित नेता, उपाध्यक्षहरू सात सातजना उपाध्यक्ष, महासचिव, उपमहासचिव 4 जना, सचिव पनि त्यस्तै गरी त्यो क्रमशः जिम्मेवारी लिने मान्छे बनाउँदै लग्या हो। त्यो
फेरि मास अपिलिङ हुने खालको नेतृत्व पनि त बनाउनु पर्यो नि अहिलेको समय सापेक्ष।
तपाईँ हेर्दै जानुहोस्, क्रमशः यसले एउटा नयाँ नेतृत्व क्रमशः सेटअप बन्दै जान्छ, त्यही अनुसारले अगाडि बढ्छ।
महाधिवेशनको तयारीमा हुनुहुन्छ अन्तिममा, तर मैले अब कस्तो भने तपाईँहरूको चाहिने 7जना कि 8, घरि कसैले 7जना भन्छ, घरि कसैले 8जना भन्छ, खुट्टा उचालिसकेका छन्। एमालेमा जुनसुकै टाइम प्रवेश हुन सक्छ भनेर पनि चर्चा परिचर्चा हुने गर्छ।
त्यस्तो केही छैन, त्यो केस त्यस्तो केही छैन, त्यस्तो केही भएकै छैन।
यो कहिल्यै सेलाउँदैन यो चर्चा,
कतिपय साथीहरूलाई मानमर्दन गर्न पनि उनीहरूलाई फैतलो मान्छेहरू हुन् भन्ने बनाइदिनलाई पनि यस्तो प्रचारबाजी हो र यो कोही कोही व्यक्तिले आफ्ना खुसी गरिएको प्रचारबाजी हो। यसमा कसैले केही सोच्नु पर्दैन, यो के पनि हुँदैन, हुँदैन,
फुट्दैन एकीकृत। यहाँ यो बिन्दुमा आइपुगेपछि एकीकृत नै रहन्छ, यहाँबाट छिन्नभिन्न हुँदैन।
रहन्छ, रहन्छ, हुँदैन।
धन्यवाद उपाध्यक्षज्यू।
ल ल, हस् हस् हस्, ल।